नमस्ते सबैजनाहरूलाई। आजको यस भिडियोमा हाम्रो थर्ड लेक्चर स्टार्ट भएको छ टिओसीको। आज यो थर्ड भिडियो रहेको छ टिओसीको र आज पनि म 20 देखि 25 मिनटमा यसको जति पनि कन्सेप्ट छ फाइनाइट ओटोमेटाको म डेलिभर गर्ने कोसिस गर्छु। र यो फाइनाइट ओटोमेटा जुन छ हाम्रो एफए, जसलाई हामी भनेर भन्छौँ, यसलाई के भन्ने त हामीहरू finite automata, okay, finite automata। यो फाइनाइट ओटोमेटामा को बारेमा चाहिँ हामीहरू ब्रिफली जान्नेछौँ 20 देखि 25 मिनटमा। सबभन्दा पहिला यो फाइनाइट ओटोमेटामा दुईवटा कुरा हुन्छ। फाइनाइट ओटोमेटामा दुईवटा टाइप हुन्छ यसको, सब टाइपहरू। सबभन्दा पहिला टाइप हुन्छ यसको फाइनाइट ओटोमेटा विथ आउटपुट। के हुन्छ त? Finite automata with output. Finite automata with output finite automata with out लेखिदिन्छु पहिला, विदाउटै लेखिदिएँ पहिला, सरी, बुझिहाल्नु होला। Finite automata without output, okay. अनि finite automata with output, okay, त्यसको यो टाइप हुन्छ। फाइनाइट ओटोमेटाको दुईटा टाइप हुन्छ, फाइनाइट ओटोमेटा विदाउट आउटपुट र अर्को हुन्छ फाइनाइट ओटोमेटा विथ आउटपुट। त्यसै गरी अब यो फाइनाइट ओटोमेटामा तिनवटा टाइप आउँछ, सबभन्दा पहिला टाइप आउँछ के त? डिएफए, ओके, धेरै धेरै इम्पोर्टेन्ट छ डिएफए। डिएफए को फुल फर्म हुन्छ deterministic, DETERMINISTIC, deterministic finite automata यो हुन्छ। त्यसै गरी अब अर्को टाइपमा आउँछ, तिनवटा टाइप हुन्छ बेसिकली, र अर्को टाइपमा आउँछ नन डिटर्मिनिस्टिक यानि NFA, non deterministic finite automata। र यसलाई हामीहरू के लेख्छौँ त? नन डिटर्मिनिस्टिक फाइनाइट ओटोमेटा, यो यसको सेकेन्ड टाइपमा आउनेछ। र थर्ड टाइप यसको हुन्छ एप्सलन एनएफए। के हुन्छ त? एप्सलन एनएफए। यसको फुल फर्म हुन्छ epsilon non deterministic finite automata, non deterministic finite automata। त्यसै गरी अब आउँछ फाइनाइट ओटोमेटा विथ आउटपुट। यो पनि इम्पोर्टेन्ट हो, भेरी भेरी इम्पोर्टेन्ट, दुवै इम्पोर्टेन्ट हो। अब फाइनाइट ओटोमेटा विथ आउटपुटमा के आउँछ भने एउटा आउँछ मोरे म्यासिन, अर्को हुन्छ मिले म्यासिन। के हुन्छ त? अर्को पहिला हुन्छ मोरे म्यासिन, मोरस म्यासिन, र अर्को हुन्छ हाम्रो मिले म्यासिन। पहिला हुन्छ मोरे म्यासिन र अर्को हुन्छ हाम्रो के त? मिले म्यासिन। ओके, दुईटा टाइपमा डिभाइड गरेको छ फाइनाइट ओटोमेटालाई, फाइनाइट ओटोमेटा विथ आउटपुट, अर्को finite automata without output, अर्को चाहिँ finite automata with output। Finite automata without आउटपुटमा डिएफए आउँछ, डिटर्मिनिस्टिक फाइनाइट ओटोमेटा। त्यसै गरी एनएफए आउँछ, नन डिटर्मिनिस्टिक फाइनाइट ओटोमेटा। त्यसै गरी एप्सलन एनएफए आउँछ, Non deterministic finite automata with epsilon transition. र अर्कोमा आउँछ फाइनाइट ओटोमेटा विथ आउटपुट। योमा आउँछ दुईवटा टाइप्स, मोरे म्यासिन र अर्को आउँछ के त मिले म्यासिन। अब योमा हामीहरू फाइनाइट ओटोमेटा विथ आउटपुटको बारेमा मात्रै कुरा गर्छौँ र योमा पनि डिएफए को बारेमा अलिकति ब्रिफली इन्ट्रोडक्सन लिनेछौँ आजको भिडियोमा। हस् त, सुरु गरौँ भिडियो। ओके, सो फाइनाइट ओटोमेटा जुन हाम्रो छ, जसलाई हामीहरू एफए भनेर भन्छौँ, त्यो फाइनाइट ओटोमेटाले, त्यो कुरा बुझ्नु राम्ररी, फाइनाइट ओटोमेटाले के एक्सेप्ट गर्छ त? एक्सेप्ट गर्छ रेगुलर ल्याङ्ग्वेजलाई, रेगुलर ल्याङ्ग्वेज, ठिक छ। फाइनाइट ओटोमेटाले कसलाई एक्सेप्ट गर्छ त? रेगुलर ल्याङ्ग्वेजलाई। Finite automata accepts regular language. अनि रेगुलर ल्याङ्ग्वेजमा जति बेला हामी फाइनाइट ओटोमेटा कसलाई एक्सेप्ट गर्छ त? रेगुलर ल्याङ्ग्वेजले। अनि यसलाई घुमाइ फिराइ भन्छ कि फाइनाइट ओटोमेटा रेगुलर ल्याङ्ग्वेजले फाइनाइट ओटोमेटालाई एक्सेप्ट गर्छ, रिप्रेजेन्ट गर्छ, त्यही कुरा भयो। र जतिखेर योमा हामीहरू के गर्छौँ त एउटा स्ट्रिङ पास गर्छौँ, एउटा के गर्छौँ त हामीहरू एउटा स्ट्रिङ पास गर्छौँ, स्ट्रिङ पास गर्छौँ। स्ट्रिङलाई हामीहरू के रिप्रेजेन्ट गर्छौँ त? ओमेगाले, म पहिलाको भिडियोमा भनिदिएको छु। अनि रेगुलर ल्याङ्ग्वेजमा हामीहरू स्ट्रिङ पास गर्छौँ भने त्यो स्ट्रिङमा दुईवटा टाइपको कन्डिसन आउँछ। पहिला आउँछ यस, चाहे त्यसलाई एक्सेप्ट गर्छ, एक्सेप्ट गर्छ भने स्ट्रिङलाई हामीलाई के डिस्प्ले हुन्छ त? स्क्रिनमा एस डिस्प्ले हुन्छ। यदि स्क्रिनमा नो डिस्प्ले हुन्छ भने त्यसलाई के गरिदिन्छ त? रिजेक्ट गरिदिन्छ। यतिखेर नो डिस्प्ले हुन्छ भने। यो अल फाइनाइट ओटोमेटा यो के हो त? एउटा यो यसलाई हामीहरू के भनेर भन्छौँ त? यो हाम्रो यो लजिकल डायग्राम यसलाई भनेर भन्छ। यो पुरा जुन डायग्राम बनाए यति ठुलो, अति ठुलो जुन डायग्राम जुन म त्यहाँ कोरेँ, यसलाई के भनेर भन्छ त? लजिक डायग्राम, लजिकल डायग्राम भनेर भन्छ, ठिक छ। DIGRAM, spelling mistake हुन्छ भने मलाई माफ गर्नु होला, म जस्तै लेखिदिएँ। यसलाई के भन्ने त? DIAGR हुन्छ यहाँ, GRAM sorry, okay. त यसलाई के भन्ने त? लजिक डायग्राम। यसलाई हामीहरू लजिक डायग्राम भनेर भन्ने। फेरि भनिदिन्छु, finite automata regular language accept गर्छ। रेगुलर ल्याङ्ग्वेजमा जतिखेर हामीहरू स्ट्रिङ पास गर्छौँ त्यो दुईवटा रिजल्ट डिस्प्ले गर्न सक्छ, आइदर यस ओर नो। यदि स्ट्रिङ एक्सेप्ट भयो भने एक्स डिस्प्ले गर्छ, यदि एक्सेप्ट भयो भने। यदि रिजेक्ट भयो भने नो डिस्प्ले गरिदिन्छ। ओके, त यो हाम्रो के हो त? लजिक डायग्राम हो। ओके, अब हामीहरू लजिक डायग्राम बुझेपछि अब हामीहरू फाइनाइट ओटोमेटाको बारेमा अझै एउटा ब्रिफली इन्ट्रोडक्सन लियौँ कि एक्चुअली माथि त बुझ्यो फाइनाइट ओटोमेटा के हो, अझै हामीहरू बुझ्नु पर्दा कतिवटा स्टेट हुन्छ के हुन्छ, अहिले हामी ब्रिफली जान्छौँ। ओके, सो फाइनाइट ओटोमेटामा के हुन्छ त? Numbers of all finite in finite automata the number of possible states should be finite. Okay, the numbers of states and input states should be finite. ठिक छ, नम्बर्स अफ इनपुट स्टेट के हुन्छ त? In finite automata number of possible states and input states should be finite. Yoma finite numbers of input states हुन्छ। योमा के हुन्छ त? Finite numbers of input state हुन्छ। Finite numbers of input state, input states, finite numbers of के हुन्छ त? इनपुट स्टेट हुन्छ। पहिला पोइन्टमा यो भयो। अर्को पोइन्टमा नम्बर 2 पोइन्टमा के हुन्छ त? It's contains of finite amount of memory. ठिक छ, it occupied finite amount of memory. Finite state हुन्छ भने त्यो त्यही कारणले फाइनाइट एमाउन्ट अफ मेमोरीले, finite amount of memory finite ओटोमेटाले occupy गर्ने गर्दछ। थर्ड पोइन्ट is that कि यसको रिजल्टमा पहिला नै भनिदिएँ, जतिखेर हामी एउटा स्ट्रिङ पास गर्छौँ, योमा एउटा के गर्छौँ त हामीहरू स्ट्रिङ पास गर्नेछौँ। त्यो स्ट्रिङबाट दुईवटा रिजल्ट आउन सक्छ, चाहे त्यो स्ट्रिङ एक्सेप्ट गर्छ, यदि स्ट्रिङ एक्सेप्ट गर्छ भने एस रिजल्ट डिस्प्ले हुन्छ, यदि स्ट्रिङ रिजेक्ट गर्छ भने नो रिजल्ट डिस्प्ले हुन्छ। त्यही कुरा हो योमा। ओके, I hope तपाईँ बुझ्नु भएको होला। अब हामीहरू अझै डिटेलमा जाँदाखेरि यो फाइनाइट ओटोमेटामा, यो फाइनाइट ओटोमेटाको तपाईँहरू बुझ्नु भएको होला। अब अति बेसी कुरा थियो। र एउटा अझै कुरा बुझ्नुहोस् कि फाइनाइट ओटोमेटामा स्टेटहरू हुन्छ। स्टेटको बारेमा अहिले म भन्छु, नम्बर्स अफ स्टेट। र फाइनाइट ओटोमेटामा के हुन्छ भने, अझै योमा के हुन्छ भने फाइनाइट ओटोमेटामा योमा कुनै पनि आउटपुट हुँदैन। There is no output, there is no output. Okay, there is what? There is no output. There is what? There is no output. योमा कुनै आउटपुट हुँदैन, but they accept the result under the machine. यो चाहिँ म्यासिनको भित्र चाहिँ रिजल्टलाई एक्सेप्ट या रिजेक्ट गर्ने काम गर्दछ। It accept the results under the machine, under the machine. म्यासिनको भित्रमा यो चाहिँ रिजल्टलाई एक्सेप्ट गर्ने हो कि रिजल्टलाई रिजेक्ट गर्ने हो, त्यस्ता कुराहरू चाहिँ म्यासिनको भित्र गर्दछ। ओके, अनि एउटा अझै कुरा बुझ्नुहोस्, यो चाहिँ डबल सर्कलले यसलाई फाइनल स्टेटलाई रिप्रेजेन्ट गर्छ। जतिखेर यसलाई डबल सर्कल यसरी बनाइदिन्छु, यो डबल सर्कल स्टेट बनाउँदाखेरि म तपाईँलाई राम्ररी बुझाउँछु। यो डबल सर्कल यसरी बनाइदिन्छु भने योले के रिप्रेजेन्ट गर्छ त? फाइनल स्टेटलाई रिप्रेजेन्ट गर्छ। अहिले कन्फ्युज भएको होला के हो डबल सर्कल भनेर। म जतिखेर भन्छु क्वेसन बनाउने बेलामा तपाईँहरूलाई क्लियर हुन्छ। यो डबल सर्कलले के रिप्रेजेन्ट गर्छ त? फाइनल सर्कल, फाइनल स्टेटलाई। अनि चाहिँ एउटा अझै कुरा बुझ्नुहोस्, एउटा फाइनाइट ओटोमेटामा फाइनाइट ओटोमेटाको यो कुराहरू भयो। अनि अब हामीहरू डिएफएतिर जाउँ। अब हामी के जाउँ त? डिएफए। डिएफएको फुल फर्ममा तपाईँले के भनेको थिएँ त? डिएफएको फुल फर्म थियो deterministic finite automata. Deterministic finite automata. Okay, so DFA को फुल फर्म हुन्छ deterministic finite automata. So DFA means only one output should have fixed numbers of only one output and that output should be fixed. एउटा मात्रै आउटपुट हुन्छ अनि त्यो आउटपुट के हुन्छ त? फिक्स्ड हुन्छ। There is the fixed number of output in DFA. Okay, there is the fixed number of or the limited number of output in the DFA. Limited number of output हुनेछ। अब जस्तै गरी एउटा म एउटा डायग्राम बनाउँछु। जस्तै यसरी हामी बनाएँ एउटा Q1। Okay, यो के हो त? इनिसियल स्टेट हो। यसलाई भन्छ फर्स्टको स्टेट, जसलाई हामी भन्छौँ initial state or starting state. यसलाई यसरी यो एरोले रिप्रेजेन्ट गर्ने काम गर्दछ या Q1 Q2 ले रिप्रेजेन्ट गर्ने। यो के हो त? हाम्रो इनिसियल स्टेट हो। यसलाई के भन्ने त हामीहरू? Initial state, initial state. Okay, अनि योबाट के हुन्छ त? एउटा ट्रान्जिसनल स्टेट हामी बनाउँछौँ। ट्रान्जिसनल भनेको यो स्टेटबाट अर्को स्टेटमा जान खोज्ने, यो स्टेटबाट अर्को स्टेटतिर जान खोज्नेलाई के भन्ने त? ट्रान्जिसन। त यो के हो त? यो ट्रान्जिसन हो, एउटा यो पाथ हो। यो पाथको थ्रु अर्को स्टेटमा त्यो जान्छ। सपोज यता जिरोले यो स्टेट आफ्नो चेन्ज गरियो र यो अर्को स्टेटमा पुग्यो, that is Q1 state. Okay, र फेरि हामीहरू के गर्यो त? यो फेरि यो अर्को स्टेट बनायो र अर्को ट्रान्जिसनल पाथ बनायो र यो ट्रान्जिसनल पाथको हामी यता 1 लेखियो र 1 लेखेर अर्को ट्रान्जिसनल स्टेटमा हामीहरू गयो Q2 मा। Okay, that is called transition. यो हाम्रो के भयो त? यो ट्रान्जिसनल स्टेट भयो। अब चाहिँ के भयो त? अब यता हामी डबल सर्कल गरिदिने है त। यो डबल सर्कल गरिदिएको अर्थ के भयो त? यो हाम्रो के हो त? फाइनल स्टेट भयो। यो हाम्रो के हो त? दुईटा योमा इनिसियल स्टेट हुन सक्छ। अनि एउटा कुरा अझै बुझ्नुहोस् कि एउटा इनपुट सिम्बल लिएर एउटा स्टेटमा मात्रै पुग्न सक्छ डिएफएमा। यो एनएफए होइन, एनएफएको बारेमा पछि भन्छु, कन्फ्युज भइहाल्नुहुन्छ तपाईँहरू। यो डिएफएमा एउटा इनपुट सिम्बल लिएर एउटै स्टेटमा पुग्न सक्छ। जस्तै गरी यो 0 लिएर यो Q1मा जुन पुगेको छ, त्यही फेरि 0 लिएर Q2मा पुग्न सक्दैन। त्यो 0मा जानको लागि अर्को ट्रान्जिसनल स्टेट चाहियो, अर्को 1 चाहियो, 1 चाहियो, 2 चाहियो, कुनै नम्बर अर्को चाहियो।
तब त्यो पुग्न सक्छ। त्यो जिरो लिएर फेरि त्यो Q2मा पुग्न सक्दैन। जस्तै एउटा इक्जाम्पल म रफमा लिन्छु एउटा, जस्तै म एउटा इनिसियल स्टेट बनाएँ Q1 Q0 र एउटा सिम्बल लिएर फेरि 1 0 0 लिएर फेरि यो स्टेटमा पुगेँ Q1मा, सपोज Q2मा पुगेँ, सपोज Q1 नै मान्नुहोस्, ओके। अनि फेरि त्यो जिरो स्टेट लिएर फेरि अर्कोमा पुगिहालेँ Q2मा। त यो डिएफए होइन, किनभने यो यसको इनपुट सिम्बल सेम छ, यसको ट्रान्जिसनल सिम्बल सेम छ। एउटा सेम इनपुट लिएर डिफ्रेन्ट डिफ्रेन्ट स्टेटमा पुग्न सक्दैन Q1 Q2मा। त यो डिएफएले एलाउ गर्दैन हो, एनएफएले एलाउ गर्छ। फेरि एनएफएको बारेमा अहिले भन्दिनँ म, एनएफएको बारेमा पछि भन्छु, किनभने तपाईँहरू कन्फ्युज भइहाल्नुहुन्छ। त्यही कारणले एनएफएको बारेमा यो होइन, यो डिएफएमा एउटा इनपुट सिम्बल लिएर एउटै स्टेटमा मात्रै पुग्न सक्छ, यो कुरा बुझ्नुहोस् तपाईँहरू। ओके ओके ओके। सो अब योमा के हुन्छ भने एउटा सेल्फ लुपको कन्सेप्ट हुन्छ। सेल्फ लुप भनेको योमा सपोज Q1मा एउटा हामीहरू सेल्फ लुप लगाइदिन्छौँ। सेल्फ लुप भनेको 0 र 1 भनेको 0को इन्ड पनि Q1मा भएको छ र 1को इन्डमा पनि Q1मा भएको छ। जस्तो किन हुन्छ म भनिदिन्छु, पछि गएर भन्छु जति बेला क्वेसन सल्भ गर्छु है त। त्यो भनेको यो 0मा नै Q end भएको छ र 1 पनि के त योमा नै इन्ड भएको छ। त्यही कारणले इनपुट योमा यो के हो त, यो 1 0 0को लागि यो 0 योमा नै इन्ड भएको छ र 1 पनि योमा नै इन्ड भएको छ। सपोज हाम्रोसँग इनपुट सिम्बल थियो 0 0 1 थियो है त। तब 0 गयो है त, 0 आयो, फेरि 0 छ त फेरि 0 योमा इन्ड भयो, फेरि अर्को 1 छ त फेरि 1 पनि त्यहीमा इन्ड भयो। तपाईँ यसरी बुझ्नुहोस् अहिले। तर चाहिँ यो अलिकति यसको डिप छ, त म डिपमा भन्छु, तपाईँ त्यतिखेर राम्ररी बुझ्नु होला। ओके, अब हामीहरू के बुझ्छौँ त mathematical definition of DFA means deterministic finite automata. यसको हाम्रो के हामी के बुझ्छौँ भने म्याथमेटिकल डिफाइन हामीहरू डिएफएलाई म्याथमेटिक्सले कसरी डिफाइन गर्न सक्छौँ। यसकोमा के आउँछ त 5 टपल्सको कन्सेप्ट आउँछ। राम्ररी बुझ्नु होला यो कुरा। 5 टपल्सको कन्सेप्ट आउँछ। 5 टपल्सको मद्दतले हामी के गर्छौँ त डिएफएलाई म्याथमेटिकली रिप्रेजेन्ट गर्छौँ। त 5 टपल्स के के हो त, m is equal to Q sigma र चाहिँ ट्रान्जिसन फङ्सन, यसलाई भन्छ ट्रान्जिसनल फङ्सन, अनि त्यसपछि हामी क्यू not र चाहिँ एफ भनेको फाइनाइट ओटोमेटा। यो हामीहरू के हो त 5 टपल्सको युज गरेर बुझ्छौँ। ओके, सबभन्दा पहिला यो एम के हो त, एम भनेको म्यासिन, कुनै काम हामीहरू म्यासिनको भित्र गर्छौँ। ओके, यो एमले के रिप्रेजेन्ट गर्छ त म्यासिनलाई। त्यसै गरी हामीले क्यूले के रिप्रेजेन्ट गर्छ त स्टेटलाई, नम्बर्स अफ स्टेट लेखिदिन्छु, नम्बर्स अफ स्टेट या सबभन्दा राम्रो टोटल नम्बर्स अफ स्टेट बुझ्नुहोस् तपाईँहरू। टोटल नम्बर अफ स्टेट भनेको कतिवटा स्टेट छ, दुईवटा स्टेट छ, तिनवटा स्टेट छ, कतिवटा स्टेट छ। तर डिएफएमा फाइनाइट नम्बर अफ स्टेट हुन्छ, त्यो कुरा बुझ्नु होला। That state should be finite. Okay, त्यो स्टेट चाहिँ फाइनाइट हुन्छ, इन्फाइनाइट स्टेट हुँदैन, त्यो कुरा बुझ्नुहोस्। त्यसै गरी सिग्मा आउँछ। सिग्मा भनेको के हो त, सिग्मा भनेको सिग्मा अल्फाबेट, अल्फाबेटहरू युज हुन्छ त्योमा, त्यो हामी के भन्छौँ त sigma alphabet, alpha ALAPHABET alphabet. त्यसै गरी आउँछ डेल, यो डेल्टाको साइन हो। यो डेल्टाको साइनलाई हामी के भनेर भन्छौँ त transitional mean function, transitional mean function, transitional mean function भनेर भन्छु। अब तपाईँ कन्फ्युज भएन होला के हो ट्रान्जिसनल मिन फङ्सन, म अघि हेराएको थिएँ नि त, यो Q1 मा एउटा इनपुट स्टेट दियो 0, त्यसपछि Q1मा गयो Q0मा हो, त योही हाम्रो के हो त ट्रान्जिसनल फङ्सन हो। योही हाम्रो के हो त ट्रान्जिसनल फङ्सन हो है त। म त फेरि बनाइदिन्छु तपाईँले बुझ्नको लागि। जस्तै हामी एउटा इनपुट स्टेट दियो Q0, okay, अनि एउटा स्टेटबाट हामीहरू फेरि एउटा 0 दियो इनपुट सिम्बल र यो अर्को Q1मा पुग्यो रे, अनि फेरि हामी एउटा इनपुट स्टेट दियो 1 सिम्बल र Q2मा त्यसै गरी पुग्यो रे। त यो के हो त ट्रान्जिसनल स्टेट हो, ट्रान्जिसन हो, ट्रान्जिसनल स्टेट हो यो। ओके, यो के हो त हाम्रो ट्रान्जिसनल स्टेट हो। क्यू जिरोबाट क्यू वानमा पुग्यो र क्यू जिरोबाट फेरि क्यू टूमा पुग्यो। यो के हो त हाम्रो अर्को ट्रान्जिसनल स्टेट हो। यो पनि एउटा के हो त ट्रान्जिसनल स्टेट हो। I hope तपाईँ बुझ्नु भएको होला के हो ट्रान्जिसनल स्टेट भनेर। अब चाहिँ डेल्टाको बारेमा, ट्रान्जिसनल स्टेटको बारेमा तपाईँ भनिदिएँ। अब आउँछ क्यू जिरो। अब अर्को आउँछ क्यू जिरो। क्यू जिरो भनेको इनिसियल स्टेट, जुन हाम्रो यो इनिसियल स्टेट हो, इनिसियल स्टेट यो के हो त हाम्रो यो इनिसियल स्टेट हो Q zero, that is initial state. Okay, त्यो हाम्रो इनिसियल स्टेट हो। त्यसै गरी अब हाम्रो आउँछ क्यू जिरो भइहाल्यो। अब क्यू जिरो पछि के आउँछ त एफ आउँछ। एफ भनेको के हो? एफ भनेको फाइनल स्टेट, जुन फाइनल स्टेटमा पुग्यो, यो डबल सर्कल गरेको यो के हो त हाम्रो यो फाइनल स्टेट हो। ओके, डबल सर्कल गरेको हाम्रो फाइनल स्टेट हो। त एफ भनेको के हो त फाइनल स्टेट। I hope तपाईँहरू बुझ्नु भएको होला। अब ती कुराहरू बुझिहाल्नुहुन्छ भने तपाईँलाई एकदम इजी हुन्छ सल्भ गर्नमा। ओके, सो यो डायग्राममा हामीहरू अब के हो फाइनल स्टेट, के हो इनिसियल स्टेटको बारेमा अलिकति ब्रिफली जान्नेछौँ र अर्को नेक्स्ट भिडियोदेखि हामीहरू अगाडिको भिडियोहरूमा क्वेसनहरू पनि सल्भ गर्छौँ है त। यो के हो त हाम्रो इनिसियल स्टेट हो। इनिसियल स्टेटलाई हामीहरू यो एरोले रिप्रेजेन्ट गर्छौँ। यो हाम्रो के हो त इनिसियल स्टेट हो। त यो हाम्रो यो ए के भयो त इनिसियल स्टेट हो। टोटल नम्बर अफ स्टेट, अब हेर्नुहोस् यता म भनेको थिएँ क्यूले के रिप्रेजेन्ट गर्छ त टोटल नम्बर अफ स्टेट। त टोटल नम्बर अफ स्टेट हाम्रो के हो त योमा ए हो, बी हो र सी हो। ओके, त हाम्रो तिनवटा स्टेट हो योमा, थ्री स्टेट्स, थ्री स्टेट हो। कुन कुन स्टेट हो त हाम्रो ए बी र सी। त हाम्रो टोटल नम्बर अफ स्टेट कति भयो त ए भयो, बी भयो र अर्को के भयो त सी भयो। तिनवटा स्टेट हाम्रो योमा हो। त्यसै गरी अब सिग्मा, सिग्मा भनेको के हुन्थ्यो भने सिग्मा अल्फाबेट, सिग्मा अल्फाबेटमा भनेको थियो पछाडिमा। त अब जुन हाम्रो सिग्मा अल्फाबेट के हो त यो जिरो ट्रान्जिसनले बी स्टेटमा पुगेको छ र वान ट्रान्जिसनले सी स्टेटमा पुगेको छ। त्यही कारणले हाम्रो ट्रान्जिसनल स्टेट के के भयो त जिरो र one. That will be the what our transitional state. That will be our transitional state. ती के हो त सिग्मा अल्फाबेट। यसलाई के भनेर भन्छ त sigma alphabet, sigma alphabet. Okay, sigma alphabet. So अब आउँछ हाम्रो के त क्यू जिरो। क्यू जिरो भनेको यो इनिसियल स्टेट, सबभन्दा पहिलाको स्टेट, के सबभन्दा पहिलाको इनिसियल स्टेट, यसरी मात्रै लेखेको छु, सरी। यो के हो त हाम्रो यो इनिसियल स्टेट हो, यो सबभन्दा पहिलाको स्टेट हो, initial state. So Q zero is what initial state, initial state. त हाम्रो यो फिगरमा इनिसियल स्टेट कुन हो त ए हो। त यो ए हो हाम्रो के त यो इनिसियल स्टेट हो। ओके, now F, F के हो त final state. So final state हाम्रो कुन हो योमा डबल सर्कल गरेको, डबल सर्कल कुनमा छ त बीमा छ। त यो के हो त हाम्रो यो डबल सर्कल गरिएको फाइनल स्टेट हो। ओके, अब आउँछ के लास्टमा त हाम्रो ट्रान्जिसनल फङ्सन। ट्रान्जिसनल फङ्सनमा के आउँछ भने यसको एउटा फर्मुला हुन्छ क्यू इन्टु सिग्मा, अनि यो ट्रान्जिसनल गएर, यो ट्रान्जिसनल स्टेटको साइन हो, ट्रान्जिसन गएर यो क्यूमा नै पुगेको छ, त्यही कारणले यो भयो। अब क्यू स्टेट हाम्रो के के हो? क्यू स्टेट, क्यू के हो त एबिसी। त यो के हो A comma B comma C into यो सिग्मा, सिग्मा के हो त 0 र 1। सिग्मा के हो त हाम्रो 0 र 1। That's why we write over here sigma equal to हाम्रो यो ट्रान्जिसनल स्टेटमा पुग्छ। हाम्रो ट्रान्जिसनल स्टेट के हो त एबिसी, फेरि यो ट्रान्जिसनल स्टेट। त योको कम्बिनेसनले हामी केमा पुग्छौँ त आफ्नो ट्रान्जिसनल स्टेटमा पुग्नेछौँ। That's will be A B and C, that's it. यो हाम्रो बेसिक थियो। फेरि भनिदिएँ योमा तिनवटा के हो त स्टेट्सहरू हो। That's state will be ABC. Now sigma, sigma भनेको यो ट्रान्जिसनल स्टेट, योबाट मद्दतले जिरोको मद्दतले वानको मद्दतले हामी बीमा पुगेको छौँ, फेरि वानको मद्दतले सीमा पुगेको छौँ। त that will be what transitional state. Okay, नाउ एउटा अझै कुरा, जिरोले बीमा पुग्यो, फेरि त्यही जिरोको हेल्पले सीमा पुग्न सक्दैनौँ, किनभने अर्को अर्को ट्रान्जिसनल स्टेट हुनुपर्छ, जिरो हुनुपर्छ, वान हुनुपर्छ, अर्को भिन्न भिन्न टाइपको हुनुपर्छ। सेम टाइपको ट्रान्जिसनल स्टेटले एकभन्दा बढी स्टेटमा जान पाउँदैन। त्यही कारणले क्यु जिरो भनेको इनिसियल स्टेट हो, इनिसियल स्टेट हाम्रो ए हो, ओके। एफ भनेको फाइनल स्टेट हो, जो कि हाम्रो बी हो। त्यही कारणले फेरि ट्रान्जिसनल स्टेटमा आयो। ट्रान्जिसनल स्टेट हाम्रो के हो त? Sigma into alpha that transitional गयो क्युमा। त हामी क्यु के हो त? तिनवटा स्टेट हो एबिसी, त्यही एबिसी लेखे त। अनि इन्टु फेरि सिग्मा के हो त? जिरो र वान, त्यही जिरो वान लेखेँ। अनि ट्रान्जिसनल भएर हामी कहाँ पुग्यो त? ट्रान्जिसनल स्टेट गएर कहाँ पुग्यो त? फेरि एबिसीमा पुग्यो। Okay, so that's it. अनि यो हामी बुझ्नु भएको होला। अब यसको के भन्छ त? ट्रान्जिसनल टेबल भन्छ। यसको के भन्छ त? ट्रान्जिसनल टेबल भन्छ। अब ट्रान्जिसनल टेबल बुझाउनको लागि यसको ट्रान्जिसनल टेबल म पछि भिडियो बनाउँछु, किनभने भिडियोको लेन्थ धेरै ठुलो भइहालेको छ। अब ट्रान्जिसनल टेबल म अर्को टेबलमा बुझाउँछु र यसको डिएफएको क्वेसन्सहरू पनि म प्र्याक्टिस गराउँछु। हस् त, आजको भिडियो यसै समाप्त गरौँ। Thank you.